सबैजनामा नमस्कार। यति बेला म बुटवल राजमार्ग चौराहामा रहेको आकासे पुलमा छु। यो पौषको महिना, यत्तिकै पनि चिसो महिना, अझ आज अलिकति सिमसिम सिमसिम पानी परेको छ, त्यसैले पनि अझ चिसो महसुस गराएको छ। बुटवलमा आकासे पुल बनिसकेपछि सडक वारपार गर्नको लागि मानिसहरूलाई अर्थात् सर्वसाधारणहरूलाई सहज भएको छ। बुटवलमा पछिल्लो समयमा सवारी साधनको चाप बढ्दो क्रममा छ। अत्याधिक सवारी साधन चाप बढ्दै गर्दा यहाँ जाम पनि हुन थालेको छ पछिल्लो समयमा। यो भैरहवा सुनौली जाने सडक खण्ड हो, बुटवल बेलैया सडक खण्ड। यो सडक खण्ड निकै राम्रो बनेको छ। यो सडक खण्डले गर्दाखेरि बुटवल भैरहवाको दूरी निकै नजिकको बनाएको छ। यो सडकका कारणले बुटवल भैरहवा एउटै सहर हो जस्तै देखाउँछ, किनकि भैरहवासम्म नै निकै सहर बढ्दो क्रममा छ। त्यसैले पनि बुटवल र भैरहवाको दूरी निकै नजिकको पनि छ। आकासे पुलमा छु म। भैरहवा जाने बाटो अर्थात् बुटवल बेलैया सडक खण्ड देखाइरहेको छु। यहाँबाट बेलैया 24 किलोमिटर छ र यहाँबाट लुम्बिनी जानको लागि 42 किलोमिटर छ। यो दृश्य बुटवल राजमार्ग चौराहाको। यहाँबाट बुटवलको हस्पिटल लाइन, पुल पार्क अनि बस पार्क जानको लागि यो बाटो गइन्छ। दृश्य देखिरहनु भएको छ। सवारी साधनहरू निकै धेरै चाप बढ्दो क्रममा छ बुटवलमा। सिमसिम सिमसिम पानी परिरहेको छ। यो पानीका कारणले पनि वातावरण निकै रमाइलो रमणीय देखिएको छ, तर चिसो पनि बढेको छ। बुटवलको आकासे पुल निकै रमाइलो छ आजको दृश्य। बुटवलको आकासे पुल राजमार्ग चौराहामा रहेको आकासे पुलको दृश्य हो यो।